यहाँ हुनुहुन्छ, त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या। यो त भयो नि त शेरबहादुरजी, यी कुरा त भएका छन् नि त। अब यो प्रजातन्त्र हो त मन्त्रीज्यू, यहाँ हाम्रो भिन्न मत हो क्या। प्रजातन्त्रको गलत अभ्यास भयो हाम्रो देशमा।
अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ।
दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन।
दलहरूभित्र कुनै मतभेद छैन।
कसैले हप्की दप्की गरेर त्यो रोकिँदैन, किन त्यो नै समयको माग हो। सत्ताधारी दलको मैले यहाँ एकजना मन्त्रीले यहीँभित्र 10 जना स्टाफ राखेर कुन चाहिँ क्षेत्र हो त्यहाँ चाहिँ त्यो हत्याइराखेको स्थिति छ अरे। अब ऋषि धमलालाई जुन मन पर्यो त्यो राख्छु भन्नुभयो भने त यहीँभित्र प्रतिक्रिया उत्पन्न हुन्छ। हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ, हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्। यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? यो परिसरभित्र 17 करोडको इन्कम हुन्छ अरे वार्षिक। हेर्नु त त्यो सडक कस्तो छ।
यो एक प्रकारको अपवाद हो। के को अपवाद? कानुन जम्मै संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन।
उदाहरणको लागि सेरा दरबारको कुरा छ, उदाहरणको लागि गिरिबन्धुको कुरा छ। अघि हाम्रो मान्य शेरबहादुरजीले भन्नुभयो, अब जसरी भूमि प्राप्त गर्ने सानो सानो इकाइ हो व्यक्तिहरू हुन्, तिनीहरू लामो समयदेखि चाहिँ जग्गा धनी पूर्जाबाट वञ्चित भएको हुनाले समेत पनि भूमि सम्बन्धी अध्यादेश सोचिएको हो भन्ने कुरा गर्नुभयो। यही नै हो भने त आपत्ति केही पनि थिएन, किनभने त्यो गर्नु आवश्यक थियो। तर अघि पनि भनियो नियम, उहाँ पटक पटक उहाँले नियम कानुनको पनि कुरा गर्नुभयो। त्यसलाई नियमन गर्ने कुरा मात्रै होइन, कानुनी राज्यको अवधारणा पनि हो भन्नुभयो। तर संविधानमा भएको व्यवस्थालाई नै पूर्णतः उपेक्षा गरेर विगत समयमा हाउस विघटन पनि गरियो। अहिले पनि हाउस विघटनको सम्भावना छ भनेर दलहरू भनेका भनै छन्, त्यसपछि सङ्कटहरू बढेका बढै छन्। अहिले पनि बिडियारीजीलाई लक्ष्य गरेर भन्नुभयो, उहाँहरूले हाम्रो दल फुटाइदिनु भयो। वास्तवमा त्यति बेरको नेकपालाई अथवा एमालेलाई विभाजन गर्नको लागि दल विभाजन सम्बन्धी तर र रको जुन व्यवस्था थियो, दल सम्बन्धी व्यवस्थामा चाहिँ केन्द्रीय समितिको 20% वा संसदीय दलको 20% हो। अब पहिलो केन्द्रीय समितिको 20% र संसदीय समितिको 20% भन्ने व्यवस्था भएकोमा जब एमालेलाई विभाजन गर्नुपर्ने भयो, त्यो वालाई हटाएर एउटा मात्रै बाँकी राखियो, यस रलाई हटाएर वा मात्रै राखियो र एमाले विभाजन गरियो। भोलिपल्ट त्यो विभाजनको जुन अध्यादेश थियो त्यसलाई फेरि चाहिँ बन्द गरियो। यही भएको हो। त्यो अन्तर्गत उहाँहरूले जे गर्नुपर्ने गर्नुभयो, आफ्नै आमाको छातीमा लात हान्नुभयो, त्यसमा पनि गौरव गर्नुभयो। हाम्रो यादवजी नेताजीले चाहिँ लामो इतिहास भएका यस्ता नेताहरू उस्ता नेताहरू भन्नुभयो। झलनाथ तहको मान्छेले, माधव कुमार नेपाल तहको मान्छेले यो उमेरमा आएर, शेरबहादुर तहको मान्छेले यो उमेरमा आएर हाम्रो आँखाको अगाडि पार्टी फुटाउनु भएको छ। उहाँहरूले मधेसका नेताहरू, अर्को मधेसको मसिया भन्ने नेता उठेर कुद्नुभयो, मधेसको आन्दोलन, मधेसका दलहरू छिया छिया पार्नुभयो। उहाँहरू अहिले पनि हामी मधेसको नेता हौँ भन्नुहुन्छ। त्यसपछि हामीलाई शङ्का लागेको त हो नि, मधेसको नेता हो भने 10वटा मधेसका पार्टी किन हुनु पर्थ्यो? कम्युनिस्ट पार्टी हो भने विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने नारा छ, 50वटा कम्युनिस्ट पार्टी किन चाहिन्थे? त्यसपछि यो ठगी रहेछ भन्ने कुरा मान्छेलाई लाग्दै गयो, यी ठग रहेछन् भन्ने कुरा लाग्दै गयो, मान्छेहरू मुख छोड्दै गए। सामाजिक सञ्जालको कुरा मान्यजीले अघि ठिकै भन्नुभयो, एउटाको टाउको एउटाको शरीर। देशको बालवाला महिला राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङमा पठाइयो। पछिल्लो पटक प्रधानमन्त्री र रामकुमारी झाँक्रीलाई मुख जोडेर चाहिँ प्रधानमन्त्री त भन्न पनि लाज लाग्ने कुरा हो, तर यो भएको छ नि त। त्यसकारण मैले सुरुदेखि अब म त अब पत्र पत्रिकाहरूले, नेताहरूले, दलहरूले पूर्णतः उपेक्षा गरेको निरीह मान्छे मध्येमा एउटा हो नेपालको। त्यसपछि यो चाहिँ सामाजिक सञ्जालको सिस्टम आयो, यिनीहरूले हाम्रो पनि अनुहार देखिने वातावरण निर्माण गरे, हाम्रा विचारहरू पनि त्यहाँ गएपछि हाम्रो आधार भनेको यतै त यत्तिका टिभीहरू छन् नेपालमा, यहाँ एउटा पनि टिभी आइरहेको छैन। किनभने उनीहरूलाई प्रायोजित विचार, प्रायोजित लेख रचना, उनीहरूको किताब पनि उनीहरूले छापिदिने। आज युएसएडले त सबै नाङ्गो बनाइदियो नि त। त्यस्तो धन्दा गर्दो रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्?
किन यिनीहरूको मात्रै अन्तर्वार्ता बज्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन्, भित्रभित्र माल पो खाँदा रहेछन् त उनीहरू त भित्रभित्र। त यी मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। तर उनीहरूले के गरे भने यो विचारै आउन नदिने, यो विचार उभिनै नदिने, यो खालको प्रपञ्चबाट उनीहरूले चाहिँ मूल प्रवाहको जुन एउटा मिडियाका चाहिँ केन्द्रहरू थिए, ती केन्द्रहरूप्रति मान्छेको आक्रोश थियो। बाह्र भाइ भन्ने कन्सेप्ट त्यहाँबाट आयो। बाह्र भाइहरू जस्तो जे जे गर्थे, जसो जसो गर्थे। हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरोहीमाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। केही गरी यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? त्यही काम गरेको खाँडले उहाँ बाहिर आउने, त्यसमा मतियारी गरेको टोपबहादुरले उहाँभित्र हुने, अनि रामबहादुर थापा बादलको चाहिँ नामै नआउने। अनि यो त काहीँ न काहीँ दालमा कालो त होला नि त। बालवाला मन्त्री खाँड हो, निवर्तमान गृहमन्त्री बादल हो, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुर त बिचौलिया मात्रै हो नि त। बिचौलियाको काम गर्ने भनेको मतियारी गर्ने कुरा हो, नीति निर्णयमा गर्ने भनेको चाहिँ लाइनवाला मन्त्री हो। त यो भाइ त्यहाँबाट एकजना ठिक कुरा उठाएर आएको छ, प्रतिशोध भयो भन्ने हामीलाई लाग्यो। यो प्रतिशोध हो कि होइन त? टोपबहादुर रायमाझी थुन्निरहने, बालकृष्ण खाँड चाहिँ बाहिर निस्किने भनेपछि प्रतिशोध भयो कि भएन? भाइले उहाँ चाहिँ धनराज गुरुङको कुरा निकाल्नुभयो। अझ गम्भीर कुरा साथीहरू निकाल्नु पर्ने, यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो, त्यस कारण यो उठ्दै उठ्दैन यो, किनभने यो मेरो भन्ने बित्तिकै उही परिहाल्छ। त्यसपछि रवि लामिछाने कि रवि लामिछाने भनेका छन्। हामी हुइया भएर चाहिँ यसरी लागिराखेपछि हाम्रो मनमा के आशंका लाग्यो भनेदेखि हामीहरू मिसलिड छौँ, हामीहरू चाहिँ शङ्का गर्छौँ, हामीहरूमाथि एउटा पारदर्शिताको अभाव छ। अब अनेक सरकार यो अहिले जुन शेरबहादुरजीले कुरा निकाल्नु भएको छ, अब यो जुन यो युवराज सङ्ग्रहालयको कलेज भएको क्षेत्र कुन अरे यो त्यो कुन ददीकोट कि कहाँ हो त्यो? भक्तपुर ददीकोटमा एउटा डाँडै रहेछ, त्यो प्रकाश दाहालले बसाइसकेको रहेछ त्यो। अब सेरा दरबार भनेको त्यही हो, गिरिबन्धु भनेको त्यही हो, गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। त यो त भयो नि त शेरबहादुरजी, यी कुरा त भएका छन् नि त। त्यसपछि हामीलाई के लाग्यो भनेदेखि हाम्रो यादव मन्त्रीजीले भने जस्तो उहाँहरू होइन रहेछ, उहाँहरू स्वार्थ अनुकूल भयो भनेदेखि दल पनि फुटाउनु, यो हिसाबले गर्दै गर्दै जाने हो भने त जस्तो अहिले हामी कहाँ केन्द्रित हुनुपर्ने त? हामी अध्यादेशमा केन्द्रित थियौँ। 3 दिनभित्र अध्यादेश पारित भयो भने भयो, भएन भने यो भुस हुन्छ। तर मान्छेहरू रमाइलो केमा गरिरहेछन् भने सरकार जान्छ कि जाँदैन। यदि यो पारित भयो भने सरकार जान्छ, पारित भयो भनेदेखि भएको भए हुन्छ भन्नेमा हामी केन्द्रित छौँ। तर अहिले राष्ट्रको मूल प्रश्न भनेको चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा पर्यो भन्ने छ। ग्रे लिस्ट भनेको 2 वर्षदेखि ग्रे लिस्टको कुरा भइरहेको थियो भन्ने कुरा छ र यसमा 3टा प्रधानमन्त्रीहरू संलग्न थिए भन्ने कुराहरू छ। यसमा यो ग्रे लिस्ट यदि हामीले समयमा सम्बोधन गर्न सकेनौँ भने ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा जान्छ भन्ने छ। यदि ग्रे लिस्ट ब्ल्याक लिस्टमा गयो भनेदेखि हाम्रो पासपोर्ट सिज हुन सक्छ भन्ने छ। जुन अनुदानको कुरा छ त्यो रोकिन्छ भन्ने छ। जुन ब्याज दर हो त्यो बढेर अहिले 1-2-3% हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट ब्याज पाइरहेछौँ भने यो बढेर चाहिँ 7-8% जान्छ भनिरहेछ। अहिले नै हामी माथि 26 खरबको वैदेशिक ऋण छ। जन्मिँदै नेपालीले 1.25 लाख चाहिँ ऋणी हुनुपर्ने स्थिति छ। त्यो कुरा हामीलाई थाहै छैन के कारणले हामी ऋणी हुनुपर्ने। अब लोकतन्त्रको कुरा भएको छ, न शिक्षाको ग्यारेन्टी भयो, न स्वास्थ्यको ग्यारेन्टी भयो, न रोजगारीको ग्यारेन्टी भयो। युवाहरूले देश छोडे। एउटै युनिभर्सिटीमा उडिसामा 1200 विद्यार्थीहरू पढिरहेका छन्, यहाँ कक्षा कोठा खाली छन् 1500। उहाँहरू अर्को विश्वविद्यालय खोल्नको लागि लङ्गौटी कसेर लाग्नु भएको छ। त तत्त्व कुरा हामीहरू किन आइराखेका छैनौँ? तत्त्व कुरामा आउनुपर्ने हुन्छ। ठिक छ, सामाजिक सञ्जाल नियमन गर्नुपर्ने कुरामा हामीहरू अहिले कतिपय अवस्थामा सामाजिक सञ्जाल वास्तवमा हेर्न पनि सकिँदैन। त्यहाँभित्र जस्तो किसिमका दुर्वाच्यहरू बोलिन्छन्, जसरी अङ्ग प्रदर्शन गरिन्छ, त्यसलाई नियमन गर्नु एकदमै जरुरी छ। तर राष्ट्रलाई नै ठग्ने कुरा जे भइराखेको छ, यस प्रकारका हरकतहरू जसरी गइराखेका छन्, मैले यो भ्रिकुटी मण्डप यस कार्यक्रम रिपोर्टर्स क्लबको कार्यक्रममा आउँदा हरेकचोटि प्रश्न उठाउने गरेको छु, यो परिसरभित्र 17 करोडको इन्कम हुन्छ अरे वार्षिक। हेर्नु त त्यो सडक कस्तो छ यहाँभित्रको, यहाँ अहिले पानी, यहाँ अहिले तप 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 पानी आयो भने यहाँ पानी, यहाँ बजेट कहाँ जान्छ त? अहिले एउटा सत्ताधारी दलको मैले यहाँ एकजना मन्त्रीले यहीँभित्र 10 जना स्टाफ राखेर कुन चाहिँ क्षेत्र हो त्यहाँ चाहिँ त्यो हत्याइराखेको स्थिति छ अरे। उहाँ एउटा आउने एउटाले कर्मचारी भर्ना गर्ने, अर्को आउने अर्काले भर्ना गर्ने, यी सब कुरा पनि त नियमन गर्नु जरुरी थियो। खालि सामाजिक सञ्जाल मात्रै नियमन गर्नुपर्ने प्रश्न हो र? त्यसपछि हाम्रो मनमा आशंका उठेको यो चाहिँ गलत तरिकाले आइराखेको छ। नेताहरूले सरकारले स्वार्थको लागि यो कुरा ल्याइराखेको छ कुरा। जस्तो उदाहरणको लागि केयुको उपकुलपतिको नियुक्तिको कुरा भइरहेछ अहिले 3 महिनादेखि यो कुरा अड्किराखेको छ। उहाँहरू चाहिँ प्रतिस्पर्धाबाट त्यो गर्ने हुन्छ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ भन्नुहुन्छ। 3टा विश्वविद्यालय उहाँहरूले भागबन्डा गर्नुभयो, केयु माओवादीले, टियु माओवादीलाई दिनुभयो, पोखरा एमालेलाई दिनुभयो, केयु चाहिँ काङ्ग्रेसलाई दिनुभयो। अब प्रतिस्पर्धा गरेर भन्नुहुन्छ त्यहाँ काङ्ग्रेस आउने कुरा ग्यारेन्टी छ, त्यो कसरी प्रतिस्पर्धा भयो?
त्यहाँ त भोला थापा ल्याउनुपर्छ कि अर्जुको बाघ ल्याउनुपर्छ, राम्रो मान्छे ल्याउँदाखेरि।
अब त्यहाँ त अब होइन, अब यही ल्याउनुपर्छ भन्दा त पक्ष पोषण भयो, तर त्यहाँभित्र चाहिँ उहाँहरूले प्रपञ्च गरेर आर्जु काङ्ग्रेसको ल्याउने कि शेखर काङ्ग्रेसको ल्याउनेमा लडाइँ अरे।
तर पनि
अब यस्तोमा हामी लड्ने त अब त्यो आर्जु काङ्ग्रेस ल्याउने कि शेरबहादुर काङ्ग्रेस ल्याउने भन्ने प्रश्न हो त्यो। शेखर काङ्ग्रेस त्यो अब अहिले शेखर काङ्ग्रेस भनेपछि एउटा काङ्ग्रेस अरे, आर्जु काङ्ग्रेस भनेपछि अर्को काङ्ग्रेस अरे, आर्जुले चाहिँ यही ल्याउनु भनेको छ अरे, उनीहरू अन्यको बन्दी भए। अब यो प्रजातन्त्र हो त मन्त्रीज्यू? यहाँ हाम्रो भिन्न मत हो क्या, प्रजातन्त्रको गलत अभ्यास भयो हाम्रो देशमा। त्यसकारण मैले अघि सिद्धान्त भने 5वटा सूत्रमा प्रजातन्त्र जानुपर्छ, त्यो भयो भने कोही पनि बोल्न सक्दैन नि त। जस्तो यहाँ वक्ता राख्नु पर्यो कि पार्टीको आधारमा कि वरीयताको आधारमा भनेर भनियो भनेदेखि हामी झगडै गर्दैनौँ नि, के को आधारमा वक्ता प्रस्तुत गरिन्छ त? तर अब ऋषि धमलालाई जुन मन पर्यो त्यो राख्छु भन्नुभयो भने त यहीँभित्र प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसकारण हामीले चाहिँ प्रणालीलाई लोकतन्त्रको आधारमा अभ्यासमा नलगेपछि अविश्वास र आशंकाको स्थिति उत्पन्न भएको कुरा मात्रै हो। अध्यादेशबाट भए पनि जस्तो साथीहरू के भन्थे अघिल्लोचोटि भने नियमित प्रक्रियाबाट गयो भनेदेखि 2 वर्षमा पनि एउटा नियम बन्दैन अरे, त्यसपछि उहाँहरू अध्यादेशको बाटोमा आउनुभयो। अब तर मिडियालाई, नागरिक समाजलाई र दलहरूलाई विश्वासमा लिएर उहाँहरूले त्यो गरिदिनु भयो भने त यो प्रश्न नै उठ्ने थिएन नि त। जसरी हिजो एमाले विभाजनको सन्दर्भमा रहरहवाको कुरा हामीले गर्यौँ, त्यो भएको छ नि त। केपीले हाउस विघटन गर्नुभएको छ, संविधानमा व्यवस्था नभएको कुरा हो नि त। अदालतले चाहिँ जुन किसिमको घोषणा गरिदिएको छ उसले चाहिँ त्यो परमादेश पनि त राजनीतिक आधारमा भएको छ नि त। त्यसपछि मान्छेको अदालतमा पनि आस्था छैन, त्यसपछि मान्छेको दलहरू पनि आस्था छैन, त्यसपछि मान्छेको नेताहरूप्रति पनि आस्था छैन, त्यसपछि कुरा बिग्रिएको हो। यो कुरामा हामीले चाहिँ भरलाग्दो स्थिति निर्माण गर्न सक्यौँ भने मात्रै हामी लोकतन्त्रको सही अभ्यास गर्नेछौँ र पद्धति बस्नेछ, होइन भने हामीहरू सङ्कटमा पर्नेछौँ। सङ्कटबाट कसरी उन्मुक्ति भन्ने प्रसव वेदना नै नेपाली मिडियाको बिचरा उनीहरूलाई, उनीहरू त रोजगारीको प्रश्न हो। अहिले जुन युएसएडको कुरा छ, यो कारणले 10,000 मान्छे बेरोजगार हुन पुगेको भन्ने छ, 800 घरहरू चाहिँ खाली भइसकेको भन्ने छ। अब कहाँ जान्छन् त उनीहरू? यो सानो एउटा चलाएर यसो पेटसम्म पालेका छन्, करोडौँ रुपियाँ आउँछ भनेर अघि भाइहरूले भन्नुभयो, यसो बुहार्तन भइरहेछ। रेगुलेसनको नाममा यसलाई पनि नियन्त्रण गर्ने हो र यो पनि बन्द भयो भने अनि उनीहरूले हतियार उठाउनु परेन। त्योबाट रोक्नको लागि पनि हामीले पारदर्शीपूर्ण तरिकाले यस्ता चिजहरू सम्बोधित भइदिए भनेदेखि हामीहरूलाई सहकार्य गर्न सजिलो हुन्छ र सहिष्णुताको वातावरण बन्छ। त्यो नै लोकतन्त्र हो भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि लडिराखेका हौँ र हामी त्यो लडाइँ चाहिँ जारी राख्छौँ। कसैले हप्की दप्की गरेर त्यो रोकिँदैन, किन त्यो नै समयको माग हो। मलाई लाग्छ मैले अगाडि आएर चाहिँ प्रस्तोता उभिएपछि त नारायण काजीले त हान्नुपर्छ भनेर सिकाउनु भएको छ, तर म हान्दिनँ, आफ्नो बानीलाई रोक्छु। धन्यवाद।
Thank you so much, thank
doctor साहब, म डाक्टर साहबलाई अलिकति अहिले चलेको विषयमा कुराकानी गर्न चाहन्छु।
ठ्याक्कै ठ्याक्कै प्रश्न एकदम
ठ्याक्कै।
प्रश्न अहिले भर्खर 5 पटक मन्त्रीले स्पष्टीकरण सोध्नुभयो भन्ने कुरा छ।
इस्युको मात्रै हो है।
कुलमानको विषयवस्तुलाई अलिकति समरिदिनु न, के हो यो खासमा?
कुलमानको चाहिँ मैले डे वानमै के भनेको थिएँ, जुन बेला उहाँको दोस्रो नियुक्ति भयो, तपाईँ त्यहाँ नआउनुहोस्, तपाईँ आरएनएसीमा जानुहोस् भनेर भनेको थिएँ।
तपाईँसँग केही क्षमता छ भने त्यहाँ गरेर देखाउनुहोस्, त्यो देशको लागि राम्रै हुन्छ। तर पुनर्नियुक्तिमा तपाईँ नआउनुहोस्। मैले भनेको थिएँ सोसियल मिडियामा साथीहरूले यो कुलमानको विरोधी रहेछ भनेर मलाई नै लखेटे, म चुप लागेँ। यतातिर कुलमानको हुर्मत भएको भएछ, उताबाट एनएसी समाप्त भइसक्यो। अप्ठ्यारो लाग्नुपर्ने यत्र यत्र नेताहरू यहाँ हुनुहुन्छ। त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या। राज्यका संरचनाहरू बर्बाद हुने, त्यत्रा महँगा कर्मचारीहरू त्यहाँ राखेको राखे हुने। उदाहरणको लागि बुद्ध विमान, बुद्ध एयरसँग चाहिँ 14वटा जहाज छन्, 500 कर्मचारी छन्। हाम्रो नेवानीको आन्तरिक उडान समाप्त भइसक्यो, बाहिरको लागि 2टा जहाज त्यो पनि ग्राउन्डेड भन्ने छ। 6000 कर्मचारी हामीले त्यहाँ पालिरहनु परेछ। यतिका भाइहरू रोजगारीको लागि यसरी छटपटाउनु परिरहेछ, उनीहरू सुतेर खाइरहेछ। त्यसकारण मैले कुलमानको हकमा यो सरकार आउने बित्तिकै डे वानमा भनेपछि तपाईँ त्यो राजीनामा छोडिदिनुहोस्, तपाईँलाई कुनै हालतमा त्यहाँ रहन दिँदैनन्। तर उहाँले जब्बर कस दिनुभयो। अब के कारणले कस दिनुभयो, के हुन्छ त्यो म भन्न सक्दिनँ, तर कुलमानलाई सजिलो छैन त्यो चाहिँ म भन्न सक्छु।
गाह्रो छ, कुलमानलाई गाह्रो छ होइन?
एकदम गाह्रो छ मैले देख्दा।
यो लास्ट पटक सोधेको स्पष्टीकरणमा अलिकति यो म बिना चाहिँ यो तिमीले भारतसँग जुन सम्झौता गर्यो पुस माघमा हिउँदोमा ल्याउने बत्तीका लागि, यसमा किन गर्यो यत्रो चाहिँ यो सम्झौता भनेर चाहिँ स्पष्टीकरण सोधेको भन्ने कुरा आयो होइन? अब एउटा ऊर्जा मन्त्रीले कुलमानलाई चाहिँ सोध्न पाउने कि नपाउने त्यो कुरा चाहिँ के होला?
अब कुलमानको भनाइअनुसार मन्त्री परिषदले गर्नुपर्ने कुरा हो त्यो। अब मन्त्रीले मेरो लेभलबाट हो भनेर त्यो गर्न खोज्नु भएको छ। अब कानुन के हुन्छ त्यो त कानुनले नै निरूपण गर्नुपर्ने विषय होला। हामीले देख्दा मन्त्री परिषदले गरेको निर्णय हो भने मन्त्री परिषदबाट नै यो हुनुपर्ने हो। मन्त्री स्तरीय निर्णयबाट कुलमानको नियुक्ति भएछ त मलाई लाग्दैन। अब मन्त्री स्तरमा उहाँ लडाइँ गर्नुभएको छ, अफिसै त्यहाँ बस्नु भएको छ। अब शेरबहादुरजीले पटक पटक कानुनी राज्यको कुरा गर्नुभयो, विधिको शासनको कुरा गर्नुभयो, यो त विधिको अनुकूल त नहुनुपर्ने।
त्यही भएर त हुनुहुन्छ त, अहिलेसम्म हटिसक्थ्यो त न त।
अब यसरी हट्नु र त्यसरी हुर्मत लिनु त बरु हटेकै राम्रो मैले देख्दा त।
हट्या छैन नि त, कानुनी शासन त
डाक्टर साहब
अब ठ्याक्कै साथी
देखिरहेको छ।
एउटा मात्रै छ है, एउटा मात्रै छ डाक्टर साहबलाई।
हजुर, ए
काठमाडौँ महानगरपालिका अन्तर्गत लगायत देशका स्थानीय तहहरूमा त्यहाँको चाहिँ प्रशासनिक अधिकृतको चाहिँ सिट खाली छ होइन? त्यसका लागि त्यो रिक्त सिटका लागि पदका लागि अब सरकारले पहल गरेन, 2 महिनादेखि त्यहाँ चाहिँ के अरे सुविधा लिने त्यहाँका चाहिँ उसले मानौँ स्थानीय वासीहरूले चाहिँ त्यो सुविधा लिन पाएन, उनीहरूका काम कारबाहीहरू रोकिए भन्ने कुराहरू आएको छ। अब यो के होला यो?
अब यो त त्यो जुन कार्यालय नै खाली हुने गरी शिक्षक र सफाई कर्मचारीको तलब सुविधा समेत अवरुद्ध भन्ने भएको छ, यो त एक मिनट पनि रोक्नु हुने कुरा होइन। तर यसले गर्दा व्यवस्थामाथि चाहिँ चुनौती हुन्छ भन्ने कुराले मलाई गम्भीर बनाएको छ। किनभने हामी सङ्घीयताको प्रथम चरणमा छौँ। अब स्थानीय तहलाई चाहिँ हामीले सर्वशक्तिमान मानेको कुरा बालेनको व्यवहार आफैबाट पनि देखिएकै छ। तर एउटा अधिकृत पनि माथिबाट जाने, प्रहरीहरू पनि माथिबाट जाने, सिडिओ पनि माथिबाट जाने भनेपछि त सङ्घीयता या त हामीले अभ्यासमा लैजानु भएन, होइन भनेदेखि सङ्घीयतालाई त आफै काम गर्न त सक्ने खालको वातावरण त हुनुपर्ने हो। यसले गम्भीर नकारात्मक असर राख्छ र व्यवस्थामाथि प्रश्न उठ्छ भने जस्तो।
हत्तपत्त ल्याउने चिज होइन। संविधान बनाउँदा नै यो धारा राख्ने कि नराख्ने भनेर कुरा भएको थियो। यो धारा राख्नु पर्दैन भन्ने पनि जबरजस्त चाहिँ तर्क थियो। संसारका धेरै मुलुकहरूमा संसदीय व्यवस्था भएको मुलुकमा अध्यादेशको व्यवस्था नगर्ने पनि चलन छ, यसको व्यवस्था पनि छैन। हामीले धारा 114 मा अध्यादेशको व्यवस्था गर्न सक्ने कुरा लेख्यौँ। त्यो लेख्ने क्रममा म स्वयं आफै नै संविधान सभामा सक्रिय रूपमा कार्यदलमा बसेर काम गरिरहेकै थिएँ। त्यो धारा किन बनाइयो त भन्दा कहिलेकाहीँ अत्यन्तै जरुरी चिज पर्न सक्छ, आजै त्यो काम गरेन भने नेपाललाई ठुलो नोक्सान पर्छ, जनतालाई ठुलो हैरानी हुन्छ भने त्यस्तो बेलामा प्रयोग गर्ने अत्यावश्यक तत्काल काम, कुनै काम गर्न अत्यावश्यक भएको अवस्थामा मात्रै त्यो धारा प्रयोग गर्ने भनेर राखिएको हो। यो एक प्रकारको अपवाद हो। के को अपवाद? कानुन जम्मै संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। यो संसदीय प्रणालीको महत्त्वपूर्ण सैद्धान्तिक पक्ष हो। त्रिपालिका तन्त्रमा व्यवस्थापिकाले कानुन बनाउने अधिकार छ, अरूलाई छैन। तर अध्यादेश कार्यपालिकाले बनाउँछ, जारी गर्छ। त्यसो भएको हुनाले पनि यसलाई बडो संवेदनशीलपूर्वक राख्नुपर्छ भने हो। तर एउटा समस्या नेपालमा छ, हेर्नुहोस्। त्यो के समस्या छ भने अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ।
प्रचण्डले ल्याएको अध्यादेश
अनि अध्यादेश जारी गर्ने दलहरू जो जो छन् त्यो त्यो दलले त बडो लाज मान्नुपर्ने हो नि। त्यसकारणले अध्यादेश मौका पाएपछि बन्द भइहाल्ने त्यस्तो प्रकारको दुरुपयोग धारा 114 लाई दुरुपयोग गरेको हो। अहिलेको सबै अध्यादेश संसद चल्नुभन्दा 1-1.5 हप्ता अगाडि मात्रै यो किन ल्याइयो? संसदमा विधेयक किन ल्याइएन? संसदीय अभ्यास अनुसारको काम किन गरिएन? यो नै माओवादी पार्टीको प्रमुख चाहिँ नि अहिले चासोको विषय हो। अब त्यहाँभित्र भएका कन्टेन्टहरू छन्, त्यहाँभित्र भएका विषयवस्तुहरू छन्, जसमध्ये अघि पनि कुरा आयो, प्रथम वक्ताले पनि भन्नुभयो भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू भुइँमा टेकेर जमिनलाई बेचेर हकपतिभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसम्म के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउन जमर्को गरे। मनसाय ठिक छैन, नियत ठिक छैन। त्यसो भएको हुनाले वन ऐन अथवा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन, भूमि सम्बन्धी ऐन, जति ऐनहरू छन् नि ती ऐनले नै हाम्रो देशले सञ्चालन गरिरहेका निकायहरूले काम गर्न सक्ने गरी ऐन बनाइएको छ। त्यस भएको हुनाले यो अध्यादेश चाहिँ पास गरिनु हुन्न भन्ने माओवादी पार्टीको निष्कर्ष छ। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्नु नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, वातावरणको संरक्षण गर्नुपर्ने, वनको संरक्षण गर्नुपर्ने र जुन प्रकारले चाहिँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको सबै संवर्धन गर्न सक्ने त्यही कानुन भएको छ, त्यही कानुनले पुग्छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल, अब दोस्रो कुरा आयो राजनैतिक दल सम्बन्धी अध्यादेश पनि ल्याउँछ कि अथवा विधेयक पनि ल्याउँछ कि, अहिले त सदन चलिराखेको छ, विधेयक पो ल्याउँछ कि भन्यो। त्यो ल्यायो भने पनि अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यहाँ कस्तो छलफल अहिलेसम्म भएको छैन। हाम्रो देशमा कृषि सम्बन्धी विकास कसरी गर्ने, जलविद्युत सम्बन्धी विकास कसरी गर्ने भनेर राजनैतिक दलहरू बसेर संयुक्त रूपमा छलफल गरेर तपाईँलाई थाहा छ त? गर्दैन। देश विकासको निम्ति सबै दल मिलेर एक ठाउँ बसेर छलफल गरौँ न त। अर्थव्यवस्था यस्तो प्रकारले जीर्ण भएको छ, नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब जगाइराखेका छन्। यस सम्बन्धीमा सबै राजनीतिक दलहरू बसेर छलफल गरौँ न त भनेर कुनै पार्टीले भन्छ त? गरेका छ त आजसम्म, यत्रो दिनसम्म? त्यसो भएको हुनाले अब के चाहिँ गर्छ भने षड्यन्त्र कसरी गर्ने, मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ त्यो सांसद कसरी खरिद गर्ने, यस प्रकारका षड्यन्त्र मात्र गर्न जान्ने मान्छेहरू सरकार दरबारमा बस्यो भने देशलाई अहित हुन्छ। यो देशलाई अहित भएको छैन। जति प्रधानमन्त्री भए नि ती पनि त दोषी छन् नि त। यो देश किन गरिब भयो, भारत किन विकास क्रम एकदम तीव्र रूपमा बढिराखेको छ, चाइना किन संसारमा अत्यन्तै शक्तिशाली राष्ट्रतिर लम्किराखेको छ? नेपालमा लाग्ने घाम र नेपालमा बग्ने हावा उस्तै होइन। चाइना र भारतको बग्ने पनि के हाम्रो देशमा बग्ने हावा, हाम्रो देशमा लाग्ने घाम, हाम्रो देशमा बग्ने पानी, हाम्रो देशको नेपाली पुर्खाको रगत दोषी हो? होइन, यही अपराधीहरू दोषी हुन्। अपराधी को हो आफै जान्नु होला। धन्यवाद।
अब त्यसो भए अध्यादेश पारित हुँदैन भन्ने पक्षमा तपाईँ हो माओवादीको पार्टीमा?
पारित त माओवादीले गर्नुहुन्न भन्छ, पारित त हाम्रो भोटले मात्रै भएन, सुमनजीले भनिहाल्नु भयो नि, उहाँको भोटले काम गर्छ।
होइन, तपाईँ स्पष्ट बोल्ने व्यक्ति हो, पार्टीभित्र पनि तपाईँ एउटा प्रतिपक्ष हो कहिलेकाहीँ इस्युमा, मुद्दामा। प्रचण्डजीले अध्यादेशको विरोध गर्न सुहाउँछ ठ्याक्कै भन्नुहोस्, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्याएर उहाँले चाहिँ शासन गर्नुभयो।
अब मैले
ठ्याक्कै।
अघि भनिसकेँ त, राजनैतिक दलमा एउटा व्यक्ति मात्रै हुँदैन, होइन? राजनैतिक दलमा त एउटा व्यक्ति मात्र हुँदैन नि। अहिले माओवादी पार्टीको निर्णय हो यो अध्यादेश पारित गर्नुहुन्न। प्रचण्डले के गर्नुभयो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, प्रचार गर्नुहोस् न।
Thank you so much. अब आदरणीय पत्रकार साथीहरू, अब म नेपाल कम्युनिस्ट पार्टी यसका प्रभावशाली नेता पूर्व मन्त्री भानुभक्त जोशीजीलाई महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि आग्रह गर्न चाहन्छु। अब सबैभन्दा खतरा तपाईँको पार्टीलाई छ दल विभाजन सम्बन्धी
यसका सबै कुराहरूमा हेर्ने हो भने तपाईँहरूले देखिहाल्नु भएको छ, यो दुईटै कोणले ठिक भएन भन्ने हाम्रो तर्क छ। यद्यपि सरकारका तर्फबाट सरकारमा रहेका पार्टीका नेताहरूले यसको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुहोला। कस्तो छ भन्नुहुन्छ भने पुसको 29 गते होला र माघको 2 गते होला उहाँहरूले अध्यादेश जारी गर्नुभएको छ। त्योभन्दा पहिले सबै विपक्षी दलका राजनीतिक दलका नेताहरूले सरकारलाई यो हिउँदे अधिवेशन किन बोलाइँदैन, किन बोलाइँदैन, तपाईँहरूले हिउँदे अधिवेशन बोलाउनु भएन भने प्रतिपक्षका तर्फबाट जनताका धेरै ठुला समस्याहरू छन्, प्रतिपक्षी दलहरू हामी संसद बोलाउन बाध्य हुनेछौँ, माग गर्न बाध्य हुनेछौँ भनेको भने भनेको भने भनेको भने गरियो। तर पनि सरकारले संसद बोलाउन मानेन। संसद बोलाउनुको सट्टामा संसद बोलाउने बोलाउने बेलामा अध्यादेश जारी गरियो। हाम्रो भनाइ के हो भने यदि तपाईँ हामीलाई थाहा छ दुईटा ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काँग्रेस, वास्तवमा यो देशका जिम्मेवार राजनीतिक पार्टीहरू यो विवादित यो अवस्थामा उहाँहरूले यस्तो काम किन गर्नुभयो? ल हामी त विपक्षमा छौँ, अहिले सरकारमा भएका सत्ता पक्षका दुईटा दल बाहेकका अघि सुनिहाल्नुभयो, जसपा नेपालका कुरा सुन्नुभयो, त्यसपछि गएर मलाई लाग्छ महन्तजीको पार्टीको कुरा पनि सुन्नुभयो, अनि उन्मुक्ति पार्टीको कुरा पनि सुन्नुभयो, जनमत पार्टी जो सरकारमा छन्, सरकारमा भएका मान्छेहरूसँग पनि परामर्श नगरिकन अझ मलाई त के लाग्छ भन्दाखेरि उहाँहरूले दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु, संसदमा नेपाली काँग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली काँग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ। यो अध्यादेश जारी गर्नेमा।
त्यसैले कुन मितिमा ल्याउनुहुन्छ कुन मितिमा ल्याउनुहुन्न थियो भनेर त्यो कहीँ लेखेको छैन। त्यसैले अध्यादेश ल्याउन सकिन्छ। एउटा कुरा मेरो पनि पर्सनल मान्यता के हो भने अध्यादेश ल्याइरहनु हुँदैन। यो चाहिँ मेरो पर्सनल मान्यता हो। अध्यादेश ल्याइरहने, अध्यादेश मार्फत कानुन बनाइराख्ने यस्तो कुरा यद्यपि पनि यो फेरि अन the behalf of तपाईँको चाहिँ पार्लियामेन्टै हुन्छ। पार्लियामेन्टमा ल्याएर त्यसलाई अनुमोदन गर्नै पर्छ। त्यो ल्याइसकेपछि पार्लियामेन्टले तपाईँ 60 दिनभित्र त अनुमोदन गर्नै पर्छ, पार्लियामेन्टको ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अलपत्र पऱ्यो भन्ने जस्तो प्रश्नहरू छ, अलपत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ, अनुमोदन हुन्छ, अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
अनुमोदन हुन्छ। छवटै अध्यादेश अनुमोदन हुन्छ, छवटै,
दलहरूभित्र कुनै मतभेद छैन।
कुनै मतभेद छैन।
मतभेद भए त दलहरू सँगै एउटै सरकारमा कहाँ बस्छ त? त्यसो भएको हुनाले सँगै एउटै सरकारमा छौँ।
सरकारको बिजनेस हो त्यो। त्यो सरकारको बिजनेस भएको हुनाले त्यो सरकार चाहिँ जति दलहरू मिलेर बनेको छ ती दलहरूभित्र कुनै मतभेद छैन। त्यसैले होला व्यक्तिगत रूपमा कतिपय साथीहरूको मतभेद हुन सक्छ, अब एमाले भित्र नि होला, काङ्ग्रेसभित्र नि होला, अब जनता समाजवादीभित्र नि होला, तर दलको हिसाबले दलको आधिकारिक रूपमा दलले निर्णय गर्ने कुरा यद्यपि जनता समाजवादी पार्टीको अब निकट भविष्यमा केन्द्रीय कमिटीको बैठक बस्दैछ, सम्भवतः त्यो बैठकमा अध्यादेश पारित गर्ने सम्बन्धी प्रस्ताव आएर त्यो प्रस्ताव पारित भएर अगाडि बढ्छ। विगतको निर्णय जे भए पनि ती निर्णयहरू सच्याएर अगाडि बढ्ने स्थिति बन्छ। त्यसैले तपाईँहरूलाई लाग्ला दलहरू बिचमा एकदम खिचतानी छ, सरकार कहिलेसम्म भन्ने प्रश्न उठ्ला, त्यस्तो केही हुँदैन। सरकार 84सम्मै जान्छ। यो अहिले जति दलहरू मिलेर सरकार बनेको छ त्यसमा अरू थप दलहरू मिसिन्छन्, अरू थप दलहरू मिसिन्छन्, यति होइन।
उपेन्द्र यादव पनि सरकार आउनुहुन्छ, उपेन्द्र यादव पनि आउनुहुन्छ।
अहिले जति छन् यसमा अरू थप दलहरू मिसिन्छन्, यति कुरा प्रश्न हुनुहोस् निकट भविष्यमा छिटै। त्यस कारणले यसमा कुनै छैन। र अध्यादेश किन भन्दाखेरि यो अहिलेको चाहिँ तत्कालको चाहिँ है केही मान्यताहरू रह्यो। जस्तो नेपालको चाहिँ निजी लगानीका हिसाबले सरकारले पनि लगानी गरेका अरबौंका हाइड्रो प्रोजेक्टहरू अहिले अलपत्रमा छन्, जसका कारणले गर्दा हाम्रा निकुञ्ज सम्बन्धी खास गरी वन ऐनका कतिपय प्रावधानहरूको कारणले हामीले अरबौंको लगानी डुब्ने खालको स्थिति बनेको हुनाले अहिले तपाईँलाई म सुन्दाखेरि अहिले जुन मितिमा हामी यहाँ बोलिरहेका छौँ नि, यो हिउँदो ड्राई सिजन हो, अहिले करिब करिब हामी कहाँ 500 प्लस मेगावाट बिजुली भारतबाट आइरहेको छ। 500 मेगावाटभन्दा बढी बिजुली हामी भारतबाट किनिरहेका छौँ। यदि त्यो बिजुली हामीले नकिन्ने भन्यौँ अथवा भारतले नदिने भन्यौँ भने लोड सेडिङ अहिले नै भइहाल्छ, तपाईँ यो बत्ती बल्न पाउनुहुन्न, भइहाल्छ। तर हामीले हाम्रो उत्पादन छ नि त, हाम्रो उत्पादन हुन सक्ने सम्भावना छ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढेको छ। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले पिपिए गरेर कैयौँ प्रोजेक्टहरू अगाडि बढाएका छन्, तर ती प्रोजेक्टहरू बन्न सक्ने स्थिति बनेन। त्यस कारणले यो कानुनलाई लिएर आउँ भनेर त्यसमा केही कानुनको संशोधन गरिएको छ एउटा। अर्को भूमि सम्बन्धी अध्यादेशमा अथवा ऐन, जुन अध्यादेश भने पनि ऐन ल्याउन खोजेको छ, त्यो ऐनमा खास गरी तपाईँको चाहिँ जो संविधानमै लेखिएको छ, रामनारायणजी हामीसँगै बसेर लेखेका हौँ, दलितहरू जो भूमिहीन छन् उनीहरूलाई एकपटक तपाईँको चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानमै उल्लेखित छन् र ती भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने भनेर चाहिँ गराउनको लागि कानुन लिएर आउँदा के अपराध हुन्छ? त्यसमा सबैले समर्थन गर्दा भइहाल्छ। त्यसैले तपाईँको चाहिँ त्यो भूमि सम्बन्धी अध्यादेशमा अथवा त्यो कानुन ल्याइरहेको कानुनमा र अर्को एउटा चाहिँ के हो भने, हो मान्छे स्वभावैले तपाईँको चाहिँ एक ठाउँमा राम्रो भएन, खाना लाउन पुगेन भने अर्को ठाउँमा सर्छन्। त्यसो हुँदा अलिकति नेपालका अलिक पहाडी भेगमा मान्छेहरूलाई अलिक पहिला विगतमा समस्या भएको कारणले केही मान्छेहरू तराईमा झरेकै हुन्, मधेसमा झरेकै हुन्। झर्दाखेरि उनीहरूले चाहिँ खास गरी केही गोमन सर्पहरूसँग लड्दै, औलोसँग लड्दै केही जमिनहरू बनाए, ती बन्जर जमिनहरूलाई आबादी गरे, त्यो पुस्ताौँ पुस्ता बसे, 4-5 पुस्तासम्म उनीहरू त्यहीँ बसे, तर पनि तिमीहरू त्यो जमिनको मालिक हो भन्न हामीले सकेनौँ। त्यस कारणले यो कानुन मार्फत त्यस्ता व्यक्तिहरूलाई तिमीहरू जमिनको मालिक हो भनेर एक टुक्रा लाल पूर्जा दिन कोसिस गरेको हो सरकारले। त्यो गर्नको लागि कानुन बनाउन खोजेको हो। त्यसो गर्दा त्यसलाई विरोध गर्नुपर्ने लाग्दैन। मलाई प्रतिनिधि अब राष्ट्रिय सभामा पारित भएर आउँछ, प्रतिनिधि सभासम्म आउँदा त सबै दलहरू, अब कम्युनिस्ट पार्टी नै धेरै छन्, कम्युनिस्ट पार्टी त किसान मजदुरको पार्टी भन्छन्, त्यसैले भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने कुरा, जमिनको मालिक बनाउने कुराको विरोध गर्छ जस्तो लाग्दैन। रामनारायण बिडारीजीको पार्टीहरू पनि त्यसको अन्ततोगत हुन्छ भनेर हात नउठाए पनि कमसेकम हुन्न भनेर मत बोल्दैन, तपाईँको चाहिँ चुप लाएर एउटा चाहिँ साइलेन्ट बस्ने खालको स्थितिसम्म बन्छ होला जस्तो लाग्छ। त्यसैले यस्ता कतिपय कानुनहरू र एउटा कानुनमा अलिकति विवादित छ, खास गरी तपाईँको चाहिँ यो सामाजिक सञ्जाललाई नियमन प्रष्ट छ, नियमन भनिएको छ। त्यस कारणले हामीले चर्चा बढी नियन्त्रणको गर्यौँ, त्यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको हो। त्यसो भएको कारणले नियमन गर्नलाई ल्याउँदाखेरि सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्ने व्यक्ति कानुनी व्यक्ति हुनसक्छ, प्राकृतिक व्यक्ति हुनसक्छ, ती व्यक्तिहरूले गरेको अपराधमा दण्ड सजाय अलिक बढी भयो कि मलाई पनि लाग्छ, मलाई पनि लागेको छ त्यो कुरा। तर प्लेटफर्महरूले चाहिँ तपाईँको गल्ती गर्यो भने उनीहरूलाई गरिने दण्ड सजाय अझै पुग्दैन, अझै पुग्दैन। त्यसो भएको कारणले अपराध कसैले गर्नु हुँदैन, गलत काम कसैले गर्नु हुँदैन। जतिसुकै लोकतन्त्रको कुरा गरे पनि त्यो लोकतन्त्र पनि अपराध गर्न पाइँदैन। त्यसैले कानुनको तपाईँको चाहिँ अज्ञानता क्षम्य हुँदैन भन्ने परिभाषा हुन्छ।
त्यसो भएको कारणले कानुनमा तपाईँको चाहिँ राज्यलाई एउटा नियमित व्यवस्थित गरौँ भनेर त्यसलाई नियमन गर्ने एउटा त्यो अध्यादेश अर्थात् त्यो कानुन ल्याउन खोजिएको छ। अर्को जहाँसम्म अहिले अर्को चर्चा छ, ऋषिजीले शब्दै उच्चारण गर्नुभएको छ, हो त्यही त उहाँले, त्यही त मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन, दल सम्बन्धी कानुन हो कि दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन हो, विभाजन सम्बन्धी कानुन होइन।
होइन, दल विभाजन सम्बन्धी विधेयक किन आउँदैछ?
त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकार हो? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्टै हाल्यो त, छुट्टै हाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइ ल्याइ होइन, अब छुट्टै हाल्यो त हामी त भाइ भाइ कति राम्रो काम गर्थ्यौँ। अघि नै उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन, मेरो आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यसले विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ। वर्तमान सरकार नेकपा एमाले अगुवाई गरिरहेको छ केपी ओलीले, र वर्तमान सरकार कुनै पनि दललाई विभाजन गर्न चाहँदैन। बरु यस्तो कानुन लिएर आउँ जुन कानुनले सबै दलहरू एकीकृत बन्न सक्छ, दृष्टिकोण विचार मिल्ने दलहरू जति एक ठाउँमा आउन सक्छ भने बरु त्यो कानुन बनाउन कहाँनिर कुन दफामा के लेख्नु पर्ने हो रामनारायणजीहरूले भन्नुभयो भने हामी त्यो लेख्न तयार छौँ। त्यसैले यो विभाजन दुःखद कुरा हो, विभाजन हुनु हुँदैन। त्यसले हामीलाई कुनै दललाई विभाजित गरी गरी तपाईँको चाहिँ मुख मिठ्याउनु पनि छैन। त्यसो भएको कारणले हामी त अहिले अघि नै भने नि सत्तारूढ दलहरू एकीकृत छन्, एक ढिक्क छौँ त। प्रतिपक्षी दलका साथीहरूले अलिकति सम्भवतः राम्रा कुराहरूको पक्षमा जस्तो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई तपाईँको चाहिँ अथवा त्यसलाई नियमन गरौँ भन्दा नियमन नगरौँ भनेर उहाँले नै भन्नुहुन्न, तर त्यसको बिचको कन्टेन्टमा अलिकति सुधारौँ भन्यो भने त त्यसमा त छलफल गर्न सकिन्छ नि। त्यसो भएको कारणले हामी खास गरी वर्तमान सरकार कुनै पनि दललाई असर पर्ने गरी, कुनै पनि नागरिकलाई असर पर्ने गरी, कुनै पनि तपाईँको चाहिँ देशको कुनै भूभागलाई असर पर्ने गरी काम गर्दैन र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अथवा राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू, कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीज्यूले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ। त्यसैले छिटो छरितो एकदम छिटो माध्यमद्वारा अनलाइन विधिद्वारा कसरी सरकारी सेवा जनतालाई चाहिँ छिटो दिन सकिन्छ यो सम्बन्धी पो छलफल चलिरहेको छ त। अनि कानुनहरूले यिनै कुराहरूलाई पो बोक्छ त। त्यस भएको कारणले यसलाई विरोध गर्नुपर्ने, ठिक छ प्रतिपक्षको धर्म हुन्न भन्ने ठाउँमा उभिनुपर्ने त होला, तर पनि म सबै दलहरूलाई यति राम्रा विषयहरू कन्टेन्टै हेर्दा पनि त्यस्तो नराम्रो लाग्दैन, यस्ता राम्रा विषयहरूमा अन्ततोगत हुन्न नभने पनि तपाईँको चाहिँ कमसेकम मौन बस्ने स्थितिसम्म आउँछ र सत्तारूढ दल एकीकृत छ र यो विधेयक अथवा यो चाहिँ अहिलेको चाहिँ पारित भएर अगाडि बढ्छ।
मेरो एउटा प्रश्न मेरो तपाईँ
एउटा प्रश्न यहाँलाई मैले राखिहालेँ सामाजिक सञ्जाल विधेयक बारेमा। यो सामाजिक सञ्जाल विधेयक यहाँले भन्नुभयो नियामन गर्नको लागि लिएको हो, यो गर्नको लागि लिएको होइन भन्ने कुरा गर्नुभयो होइन। तर यो सामाजिक सञ्जाल नियामन गर्न ल्याउँदै गर्दाखेरि अब यसमा त धेरै कुरा आएको छ। यो नियामन नगर्दैखेरि पनि यसबाट धेरै नै सामाजिक सञ्जालबाट धेरैले कानुनी दायरामा आइराखेको अवस्था चाहिँ यहाँले देखिराख्नु भएको छ। तर यहाँनिर अब धेरै प्रायः जस्तो मान्छेले बोल्न चाहँदैनन्। सामाजिक सञ्जाल फेसबुकबाट, टिकटकबाट करोडौँ लाखौँ होइन करोडौँ रुपियाँ नेपालमा भित्रिराखेको अवस्था छ। ताकि नेपालमा यो कानुनी रूपमा यहाँनिर मोनिटाइज सिस्टम दिएको छैन। तपाईँले यसलाई नियामन गर्नुको साटो यसलाई चाहिँ नियामन गरेर होइन, यसलाई विधिगत रूपमा यसलाई नेपालमा मोनिटाइज सिस्टम ल्याउँ भनेर चाहिँ उहाँको जुन यो सामाजिक सञ्जालका जुन व्यक्तिहरू हुन्छ उहाँहरूसँग सल्लाह गरेर ल्याउन सक्नुहुन्न भएकोलाई पनि यसलाई नियामनको रूपमा चाहिँ यसलाई चाहिँ पुरै बन्दै गर्न खोज्नुभएको छ। यसलाई चाहिँ त्यो उहाँहरूसँग चाहिँ सल्लाह गर्न चाहिँ यहाँले चाहनुभएको छ कि छैन?
म यसैमा थपेँ है, यो नियन्त्रण विषयमा नियन्त्रण गर्न खोजिएको हो, नियमन
हजुर
नियन्त्रण हो नियामन।
होइन, नियन्त्रण हो भन्ने छ होइन। अर्को कुरो डिजिटल प्लेटफर्मलाई नेपालमा वैधानिक बनाउनु पर्यो, मोनिटाइजेसन हुने प्रक्रिया केही छ भने त्यसलाई सरकारले प्राथमिकता दिनु पर्यो होइन। अझै सहज बनाउनका लागि, नेपालीहरू आत्मनिर्भर बनाउनका लागि डिजिटल प्लेटफर्मलाई अझ राम्रो बनाउने हो कि सरकारले त्यतातिर ध्यान दिनु पर्यो भन्ने।
धन्यवाद। यता के भन्दै हुन्थ्यो?
मैले चाहिँ एउटा प्रश्न, तपाईँहरूले चाहिँ यो अध्यादेशहरू जनताका हितमा छन्, जनताका पक्षमा छन् भनिरहनु भएको छ, तर तपाईँहरूले चाहिँ एउटा सांसदलाई अध्यादेश पास गराउन 10 करोडको अफर पनि गरिरहनु भएको छ, अनि जनताको हितमा चाहिँ कसरी भयो? एउटा अध्यादेश पास गराउन 10 करोडको अफर पनि गर्ने अनि जनताको हितमा पनि छन् भने यो त अलिक सुहाएन कि।
धन्यवाद।
खास गरी यो सामाजिक सञ्जालको जस्तो अहिले म जहाँ जुन उसमा उभिएको छु नि, जुन पोडियममा रिपोर्टर्स क्लब ऋषि धमलाजी अध्यक्ष हुनुहुन्छ, यो कानुनमा दर्ता छ कि दर्ता नगरी म यहाँ उभिन नि पाउँदैन, ऋषि धमलाजीले यहाँ कार्यक्रम पनि चलाउन पाउनुहुन्न। यो दर्ता छ, यसको आफ्नो निश्चित दायरा छ, सीमा छ, कानुन छ। त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइरहनु त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ। त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन।